हिजो जुन दुखद घटना भयो, हामीले अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्दै गर्दा काठमाडौँ महानगरपालिकाले क्रूर र अमानवीयता हिसाबले जसरी हामीसँग भएको सम्पूर्ण खाना बनाउने सामग्री, बाढी पहिरो र आगलागी हुँदाखेरि आपतकालीन सिरडसना, खाद्यान्न, तिरपाल र कुनै गरिबको छोरा कोही अक्सिजन नपाएर हस्पिटलमा अक्सिजनको सिलिन्डर किन्न नसक्ने र अक्सिजन नपाएर छटपटिनी परेर कुनै पनि नेपालीको मृत्यु नजाओस् भनेर निशुल्क अक्सिजन राखेका अक्सिजन सिलिन्डरहरू लगायतका सम्पूर्ण सामग्रीहरू, तिरपालहरू, हामीसँग धेरै थान तिरपालहरू थियो, डोरीहरू थियो, रेस्क्युका सामानहरू थिए। बाढी पहिरो आगलागीमा हुँदा सम्पूर्ण सामग्रीहरू काठमाडौँ महानगरपालिकाले लुटेर लगेको छ। हामीलाई तपाईँको सामान झिक्नुहोस् भनेर सम्झाएर अथवा अन्य ठाउँमा कुनै ठाउँमा लगेर अथवा दिएको भए पनि हुन्थ्यो। पहिला सामान दिन्छु भन्नुभयो र अहिलेसम्म र हाम्रो नगद पैसा, ल्यापटप, मोबाइल, घरका चाबीहरू, गाडीका, मोटरसाइकलका जति हामीसँग अहिले आर्थिक कारोबार गरेका बिलहरू, जति हामीसँग भएको हिसाब किताबहरू केही पनि छैन। हामीसँग सबै डोजर लाएर भत्काइदिएको छ। कति उहाँले नियन्त्रणमा राख्नुभयो, कति के गर्नुभयो, सम्पूर्ण छिनभरमै आज संसारभरि छरिएर बस्नुभएको नेपाल आमाका महान दाजुभाइ तथा दिदीबहिनीहरूको र दुखी गरिबहरूको, अशक्त असहायहरूको र मानव जाति माथिको ठुलो जघन्य अपराध शैलीले काठमाडौँ महानगरपालिका बर्बरता किसिमले हामीलाई दमन गरेको छ। हाम्रो सामग्री लगेको छ। यो सामग्री छिटोभन्दा छिटो दिन हामी आह्वान गर्छौँ। हामीले अब उहाँहरूलाई भनेका छौँ हामीसँग कुनै सामग्री छैन। अब हामीले सामग्री नभएको कारणले हामीले अब चिउराहरू आज त असार 15 दही चिउरा र आँप खुवाएका छौँ र भोलिबाट चिउरा र दालमोट हामीले खुवाउनेछौँ, किनभने हामीसँग कुनै सामग्रीहरू पनि छैन र सामग्री जोड्न पनि लाखौँ रुपियाँ लाग्ने हिसाबले अहिले भर्खर बाढी पहिरो गए पनि हामीसँग केही सामग्री छैन। र आज हरेक दुखी र गरिब र अप्ठ्यारोमा परेका नागरिकको सामग्रीहरू आज लुटिएको छ। त्यो सामग्री छिटोभन्दा छिटो हामीलाई दिलाउनको लागि सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हामी आह्वान गर्छौँ। र यो यस्तो बर्बरतापूर्ण कारका हिसाबले चाहिँ काठमाडौँ महानगरपालिका गरेको दमनबाट हामी कति विचलित हुने छैनौँ। अझ आफ्ना कमी कमजोरीहरू सुधारेर अझ सहज भएर, अझ सजग भएर, अझ विशेष किसिमले हामी सेवामा लाग्नेछौँ। र सरकारले गर्ने बाढी पहिरो गयो नि र आगलागी भयो नि, त्यो ठाउँमा सरकारी निकाय पनि पुगेको हुन्छ, हामी नै पुगेको हुन्छ। उद्देश्य एउटै हो, तर फरक के भइदियो भने एउटा विभिन्न वैमनस्यता हिसाबले हामीलाई चाहिँ एउटा रणनीति र नियोजित र हामीलाई फेल खुवाउने हिसाबले जसरी काठमाडौँ महानगरपालिकाबाट त्यो अमानवीय व्यवहार गरिएको छ। संसारमा सबभन्दा ठुलो कुरो भनेको मान्छेको सबै चिज बदलिन्छ तर मानवीयता भनेको एउटै हुन्छ। र यो मानवीयता र मानव जगतमाथिको जघन्य अपराध गरेको छ। र हाम्रा सामग्रीहरू धेरै 25 देखि 30 लाखको सामग्रीहरू छ, 250वटा सिरडसना, 300 भन्दा बढी चाहिँ तिरपालहरू छ, धेरै कुराहरू हाम्रो चाहिँ गुमेको छ। हामीले वर्षौँदेखि लगाएर जो गरेर संसारभरि छरेर बस्नुभएको आमा बुवा तथा दाजुभाइहरूले माया गरेर पठाउनु भएको एक एक रुपियाँ र हाम्रो टिम नेपालका सदस्यबाट मन्थली 1000 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ कलेक्सन गर्छौँ। र सबैको त्यत्रो लामो भूकम्प आउँदादेखिबाट हामीले जतन गरेर जसरी आपतकालीन अवस्थामा राखेका हाम्रा सामग्रीहरू लुटिएको छ, यो सामग्री सम्पूर्ण न्यायप्रेमी आमा बुवाहरूले चाहिँ छिटो दिलाइदिन चाहिँ हामी आह्वान गर्छौँ। र काठमाडौँ महानगरपालिकाले भत्काएर लगे पनि हामीले अहिलेसम्म कुनै आधिकारिक जानकारी दिएको छैन। कुनै घटना भयो केही भयो पनि एउटा मुजुल्का हुन्छ नि प्रहरीको, त्यो मुजुल्का पनि छैन। त्यो हिसाबले सामान छैन भनिदिए पनि भयो। यसमा चाहिँ हाम्रो घोर आपत्ति छ र सम्पूर्णलाई चाहिँ यो दुःखको घटना फेरि आज हामीले जानकारी फेरि पनि विभिन्न सामूहिक सञ्जालबाट जानकारी गराउँछौँ। हाम्रो अभियान रोकिँदैन, हामी झन् सशक्त भएर काम गर्नेछौँ। तर अहिले हामीसँग चाहिँ कुनै सामग्री नभएको हिसाबले हामी चिउरा र दालमोट बाँड्ने, अहिले त दही छ र भोलिबाट चाहिँ दालमोट र चिउरा बाँड्नेछौँ। र उहाँहरूलाई भनिसकेका छौँ सबैलाई हामीसँग कुनै सामग्रीहरू छैन र काठमाडौँमा लुटेको छ। तपाईँहरूलाई हामीले भोको राख्दैनौँ, तपाईँहरू काम खोज्नुहोस्, के छ कसो छ भन्ने हामीले भन्नेछौँ। र आज सामाजिक काम गर्दै गर्दा यो जुन किसिमको घटना भयो त्यसमा चाहिँ हामी हाम्रो टिम नेपाल परिवार दुःख व्यक्त गर्छौँ।
र सबैमा नमस्कार हाम्रो टिम नेपालको तर्फबाट म एलएस धामी। र जुन हिजो महानगरपालिकाले जुन एउटा चाहिँ अमानवीय व्यवहार देखायो, त्यसमा हाम्रो भन्नु केही छैन, सबैलाई थाहा छँदैछ। जबकि वडा नम्बर 29 वडा कार्यालयले बकाइदा साथ चाहिँ यो केही समयको लागि चाहिँ अहिले अस्थायी यो कोभिड रहन्जेल अथवा अस्थायी टहरा निर्माण गर्नु भनेर अनुमति दिइसकेपछि हामीले त्यहाँ चाहिँ अत्यावश्यक वस्तुहरू, खाद्यान्नहरू, त्यसै गरी प्राकृतिक विपत्ति आउन सक्ने, विभिन्न देशभरि नै प्राकृतिक विपत्ति आउन सक्ने भएकाले त्यहाँ दिनलाई एउटा चाहिँ सिरडसनाहरू, लत्ता कपडाहरू राखेका थियौँ र त्यो चाहिँ सम्पूर्ण सरसामानहरू भत्काएर र हामीहरू साथीहरू बस्ने र हाम्रो ल्यापटपहरू नगद लगेको छ र कुनै जानकारी छैन कहाँ छ के छ भन्ने अत्तोपत्तो नै छैन। एउटा चाहिँ जुन महानगर प्रहरी विशेष गरेर महानगरका एसपी धनपति सापकोटाज्यू ले गर्दाखेरि चाहिँ हिजोको घटना घटेको हो र यसमा चाहिँ हामीलाई स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ जो जसले हामीलाई सहानुभूति प्रकट गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिम नेपालको तर्फबाट। हाम्रो टिमको एउटै उद्देश्य हो भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण र यसमा कति पनि विचलित नभइकन हामी निरन्तर रूपमा कार्यहरू गर्दै जानेछौँ, गरिरहेका छौँ र एक दुईजनाको एउटा चाहिँ इच्छाहरू परिपूर्ति गर्नका लागि भएको घटनाप्रति हामी एउटा घोर दुःख व्यक्त गर्न चाहन्छौँ। र आज असार 15, सबैलाई असार 15 को शुभकामना। र हाम्रो अभियान रोकिएको छैन। भोकालाई भोजन, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहायता प्रदान गर्ने हाम्रो एउटै उद्देश्य हो र हामी निरन्तर रूपमा लागिरहेका छौँ र लागिरहनेछौँ। र मैले यहाँ हाम्रो अनिलजीलाई जोडेको छु। अनिलजी के भन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार। असार 15 को सम्पूर्णलाई शुभकामना। हिजो हाम्रो नगर प्रहरीको दमन पश्चात हामी सकुशल रिहा भएर आज हामीसँग चाहिँ नि कुनै साधन छैन। सम्पूर्ण चिजहरू नगरपालिकाले उठाएर लगेको सम्पूर्णलाई अवगतै छ। त्यसको बावजुद पनि हामीले भाँडाकुँडा केही नभए पनि आज असार 15 को दिन दही चिउरा खुवाउने व्यवस्था मिलाएका छौँ। हजुरहरूको साथ र सपोर्ट हामीलाई अति आवश्यक छ। हवस् त, नमस्कार।
धन्यवाद। र हाम्रो यात्रा रोकिएको छैन र मैले यहाँ खेमदाईलाई जोडेको छु। खेमदाई के भन्नुहुन्छ?
हजुर नमस्ते। अब भन्नुभन्दा नि एकदम दुःख लागेको छ। हिजो देश र जनतालाई देशमै परि आउँदाखेरि देशको एउटा शक्तिशाली अङ्ग युवा हो भनेर एउटा देशलाई अप्ठ्यारो पर्दाखेरि हामी युवाहरूले के गर्न सक्छौँ त देशको लागि भनेर देशलाई अप्ठ्यारो पर्दा केही सहयोग गरौँ र नागरिकहरूलाई कसरी देशमा अभावमा परेका पिछडिएका नागरिकहरूलाई कसरी एउटा बुलन्द आवाज बनाएर सरकार सामुन्ने पुर्याउन सकिन्छ र उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको एउटा भिजन लिएर राष्ट्र र राष्ट्रियताको लागि युद्ध भूमिमा भूमिएका युवाहरूलाई राष्ट्रको बिल्कुल निस्वार्थ भावले कुनै पनि बिना स्वार्थ देश र जनताको लागि हामीले के गर्न सक्छौँ त भनेर एउटा सामाजिक काम गरौँ। देशमा अप्ठ्यारो परेको बेला हामी युवाहरूको जिम्मेवारी हुन्छ भनेर हामी फिल्डमा यसरी निस्केर काम गरिरहँदा जुन किसिमको व्यवहार हिजो हामीमाथि भयो, जुन किसिमको हामीसँग प्रतिशोध केही व्यक्ति यही समाजका केही धमिराहरूका कारणले गर्दाखेरि एउटा देशको प्रतिष्ठित पदमा बसेका मान्छेहरूले दुई चारजना व्यक्तिको कुरा सुनेर हामीमाथि जुन किसिमको धरपकड गर्ने कामदेखि लिएर कर भत्काउने, सामान कब्जा गर्ने, यो क्रूर राणा शासनभन्दा पनि एकदम गए गुज्रेको व्यवहार जुन हामीप्रति देखायो, यसको हामी विरोध पक्कै पनि गर्नेछौँ। यत्तिकै हामी सेलाउनेवाला छैनौँ। उहाँलाई लाग्छ होला कि त्योबाट हाम्रो सामानहरू निकालेर लाँदैमा हामीहरू त्यहाँबाट अब यी दुखी गरिबको रमिता हेरेर बस्छौँ, उहाँलाई लाग्छ होला। होइन, हामी कदापि पनि हेर्दैनौँ। उहाँहरूलाई कसरी सकिन्छ व्यवस्थापन, राज्यले व्यवस्थापन गरिदियोस् न, उहाँहरूलाई खान पाउने अधिकारबाट राज्यले वञ्चित नगरोस् न। हामी किन सडकमा आउनुपर्छ? पर्दैन। हाम्रो चाहना के हो भने उहाँहरूलाई प्रत्येक दिन देखाएर राष्ट्र जिम्मेवार होस्, सरकार जिम्मेवार होस् र उहाँहरूलाई उठाएर व्यवस्थापन गरोस्, रोजगारीको व्यवस्था सडक मानवलाई सरकारले व्यवस्था गरोस्, सरकारको जिम्मेवारी दायित्व होइन हो। त्यही देखाउनको लागि आज हामी फिल्डमा हिँडेका हौँ र यो एउटा हामीले यस्तो एउटा योजना लिएर हिँडेका हौँ कि देश र जनताको लागि हामी के गर्न सक्छौँ युवाले भनेर हिँडेका हौँ। यस्ता सानातिना झन्झटले हामी रुक्ने छैनौँ, डराउने पनि छैनौँ, हामी पछि पर्ने पनि छैनौँ। ठिकै छ, उहाँहरूलाई राम्रो लाग्छ भने अब कसरी हुन्छ के हुन्छ, कानुनी प्रक्रिया हुन्छ कि के हुन्छ, त्यसको लागि हामी गर्न तयार छौँ। हामी सधैँभरि यसरी यो काम छोड्नेवाला चाहिँ छैनौँ।
हस्, धन्यवाद हाम्रो खिम दाईलाई। र हाम्रो यात्रा रोकिएको छैन र मैले यहाँ हाम्रो तुलसी दाईलाई जोडेको छु। तुलसी दाई के भन्नुहुन्छ?
यो अरूभन्दा नि खाना पकाउने ठाउँ भत्के पनि यो खाना खुवाउने मान्छे भत्केको छैन, अनि यो नै ठुलो कुरो हो। अनि धन्यवाद दिन चाहन्छु हाम्रो टिम नेपाललाई। यो गरिब दुखी भोका नाङ्गाको सेवामा निरन्तर खटिनु भएको छ। आपद विपद जस्तो सुकै अवस्था आइपरे पनि तपाईँहरूको धैर्यता टुटेको छैन। एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हाम्रो तुलसी दाईलाई। र जति बाधा अवरोध आए पनि हाम्रो यात्रा रोकिएको छैन। हाम्रो एउटै उद्देश्य हो भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण। र हामी एउटा के प्रश्न गर्न चाहन्छौँ भने हामी राज्यको अपोजिसनमा सरकारको विरुद्धमा लागेर सामाजिक काम गरेका होइनौँ। सरकारको एउटा सहयोगी सारथी बन्ने प्रयास गरिरहेका छौँ र बनिरहेका छौँ। यसमा कुनै दुविधा नहोस् भन्न पनि चाहन्छौँ। हामी त्यही भएर सरकारले चाहिँ नपुगेको ठाउँमा पुग्ने प्रयास गरिरहेका हुन्छौँ। सरकारले गर्न नसकेको कामहरू गर्न खोजिरहेका हुन्छौँ। यो भनेको सरकारकै एउटा अङ्ग जस्तै हो र सरकारकै सारथी बन्ने प्रयास गरिरहेका छौँ र थियौँ। तैपनि हामीलाई सरकारले चाहिँ एउटा आफ्नो विरुद्धको अपोजिसनको एउटा चाहिँ व्यवहार देखाएको जुन देखाएको छ, यसप्रति हामी साह्रै दुखित भएका छौँ। तर हाम्रो यात्रा कहिले पनि रोकिने छैन। भोका नाङ्गा दाजुभाइ तथा दिदीबहिनीहरूलाई खुवाउने, अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहायता गर्ने, औषधि उपचार गर्ने हाम्रो यात्रा कदापि रोकिने छैन भन्दै अहिलेलाई म यो लाइभबाट छुट्टिने अनुमति लिन्छु। जहाँ हुनुहुन्छ एकदमै सजग रहनुहोला, सुरक्षित रहनुहोला। धन्यवाद।